नमस्कार। विभिन्न रोगको विषयमा चर्चा अनि परिचर्चा गर्ने क्रममा आज पनि हामी एउटा यस्तै रोगको विषयमा चर्चा गर्नको लागि उपस्थित भइसकेका छौँ। पाइल्स आम समुदायमा हुने एकदमै चिरपरिचित एउटा रोगको रूपमा हामी लिन्छौँ। पाइल्स धेरै मान्छेहरूलाई यसले दुःख दिइरहेको पनि छ। त्यसैले पाइल्स भनेको कस्तो रोग हो, यसबाट बच्न के गर्नुपर्छ र यसमा औषधि उपचारको कस्ता विधिहरू छन्, यो सम्बन्धी कुराकानी गर्नका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ। आज पनि आयुर्वेदका जानकार र वैदिक आयुर्वेद सेवा प्रणालीका सञ्चालक चक्रपाणी न्यौपानेज्यू हामी माझ हुनुहुन्छ। पाइल्सको विषयमा थप जानकारीका लागि म उहाँलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद सनतजी। आज हामी पाइल्स सम्बन्धी विषयमा कुराकानी गरिरहेका छौँ र आज कसरी पाइल्स के कारणले गर्दा हुने गर्छ र पाइल्समा कस्ता खानेकुराहरू खानुपर्ने हुन्छ, कस्ता कुराहरू बार्नुपर्ने हुन्छ र यसलाई के के एक्सर्साइजहरू गरिन्छ भन्ने विषयमा हामी आज सनतजी कुरा गर्दैछौँ। र मुख्य कुरो के हुन्छ भन्दा सबभन्दा पहिला कुरा हामीले खाने खानेकुराहरू बढी मात्रामा सुक्खा खानेकुराहरू खाना टाइम टेबलमा नखाँदा र अर्कति दिशाहरू कब्जियतहरू भयो, दिशा एकदमै कब्जियत भयो भने, टाइट भयो भने दिशाघरका विभिन्न समस्याहरू हुने गर्छ। त्यसमा चाहिँ अब तपाईँको दिशाघरमा मासु पलाउने, दिशाघर बाहिर निस्किने, त्यसपछि गएर रगत जाने, होइन, साइडमा डल्लाहरू आउने, त्यस्ता विभिन्न खालका यो समस्याहरू आउने गर्छ। र आज हामी यही सम्बन्धी कुराकानी गरिरहेका छौँ सनतजी।
हजुर, यो खास कुन समूहको उमेर समूहको मानिसलाई बढी हुने गरेको छ त?
सनतजी, यो खास गरेर उमेर समूह सानो 5-6 वर्षको बच्चादेखि लिएर वृद्ध है, एकदमै सबै खालकालाई हुने गरेका हुन्छ यो। त्यो चाहिँ एउटा समस्याहरू हुन्छ। त्यो हिसाबले गर्दाखेरि सानै उमेरबाट के हुन्छ भन्दा खानेकुराको होसियारी गर्ने, अरू एक्सर्साइजहरू पनि गर्ने। के हुन्छ भने शरीरलाई चलायमान जति गर्यो नि त्यति यस्ता समस्याहरू हुँदैन।
भने यसको यही कारणले गर्दा पाइल्स हुन्छ भन्ने त्यस्तो छैन।
त्यस्तो होइन, तर एउटा कुरो पाइल्स हुने कारण भनेको विशेष गरेर खानेकुराहरू कहिलेकाहीँ हामीले सुक्खा चिजहरू बढी खान्छौँ नि, ड्राई खानाहरू,
ड्राई खानाहरू
ड्राई खानाहरू, हजुर,
अनि फलफुलहरूको कम प्रयोग, सागसब्जीहरूको कम प्रयोग, त्यस्ता कारणले गर्दाखेरि दिशा टाइट हुने गर्छ। टाइट भएपछि मलद्वारको भाग कोमलो हुन्छ, त्यसलाई चाहिँ त्यसले के गर्छ, खोलिदिन्छ, त्यहाँ विभिन्न किसिमको समस्याहरू हुने गर्छ। जस्तो हामी वज्रासनमा यसरी बस्ने, बुवा यसो बस्नु त यसरी सक्नुहुन्छ, के छ अलि मोटो शरीर भयो भने गाह्रो हुन्छ। र हामी यसरी यो वज्रासनमा बसेर यसलाई चाहिँ मलद्वारलाई टाइट गर्ने, छोड्ने, टाइट गर्ने, छोड्ने,
मलद्वारलाई
मलद्वारलाई यो गर्दाखेरि के हुन्छ भन्दा रक्त सञ्चार हुन्छ। मेन कुरो के हो भन्दा दिशाघर जब समस्या हुन्छ त्यसमा रक्त सञ्चार कम हुन्छ, कम भएर रगत त्यहाँ चाहिँ के हुन्छ, ब्लड जान्छ, रगत जान्छ।
कम भएका कारणले
यसरी बस्ने, तपाईँ बसाइ यो खुट्टा यस्तो, यो यस्तो हो, यसरी यसरी बसेर घोडा दुख्छ भने गाह्रो हुन्छ, घोडा दुख्दैन है।
त्यस्तै घुँडा दुख्दैन।
यसरी बस्ने, दिशाघरलाई टाइट गर्ने, छोड्ने, टाइट गर्ने, यसलाई के भयो अश्विनी मुद्रा भन्छ फेरि।
अश्विनी
हजुर, त्यो गर्ने, यसरी बसौँ, धेरै बेर बस्न अप्ठ्यारो हुन्छ। अर्को कपालभाती भन्छ, हेर्नु थाहा छ तपाईँलाई?
कपालभाती, नाम सुनेको छु कपालभाती।
कपालभाती हो सनतजी, तपाईँको कपालभाती अच्छा लाग्छ मलाई। नाकबाट सास मात्रै फाल्ने,
नाकबाट लिने, नाकबाट मात्रै फाल्ने मात्रै,
लिने होइन, फाल्ने, फाल्ने मात्रै गर्नु त। एकदमै सुरुमै कति राम्रो गर्नुभयो त, यो पेटभित्र जानुपर्छ, तपाईँ गयो के फाल्दाखेरि गर्नु।
हजुर
आहा ल, यो चाहिँ के हो, 10-15 मिनट घरमा गर्ने है, सामान्य रूपले गर्ने।
गर्ने
अब प्रेसरहरू अलिकति माथि छ भने बिस्तारै एकदमै मन्दगतिमा गर्ने, छैन भने मजाले गर्न मिल्छ है, त्यो केही फरक पर्दैन सनतजी।
मिल्छ,
यो गर्दाखेरि मजाले कपालभाती गर्ने। कपालभाती पनि अश्विनी मुद्रा, अश्विनी मुद्रा भने अहिले याद गर्नु भएको छ, दिशाघरलाई टाइट पार्ने, छोड्ने, टाइट पार्ने,
हजुर, टाइट भएर छोड्ने।
घोडाले जसरी दिशा गर्दा गर्छ।
हो त्यो। अनि अर्को बाह्य प्राणायाम भन्छ, यो पेटलाई खोक्रो पार्ने, मलद्वारलाई माथि तान्ने, पेटलाई खोक्रो पार्ने, मलद्वारलाई माथि तान्ने।
उहाँ सरले आधा घन्टा क्लास लिनुभएको थियो कि मलाई वैदिक आयुर्वेद।
ए लिनुभएको थियो नि।
भोलितिर एउटा वृद्ध बुवा हुनुहुन्थ्यो नि, आधा घन्टा लिनुभयो।
हो, पुरा नाकबाट सास फाल्ने, पेटलाई खोक्रो पार्ने, यो बाह्य प्राणायाम भन्छ। यसले पनि मलद्वारको लागि अति फाइदाजनक छ। हेर्नुहोस् है बा, उठौँ त एउटा एक्सर्साइज गरौँ। विशेष गरेर के छ भन्दाखेरि फलफुलहरूको प्रयोग गर्नु पर्यो, हरियो सागसब्जीहरू, फलफुलहरूको सेवन गरेर सलादको आइटमहरू खानु पर्यो।
हरियो सागसब्जी, फलफुल खानु पऱ्यो,
भनेपछि पाइल्समा कस्तो चिजहरू खानु उपयोगी हुन्छ त?
यो मेन कुरो यही हो, फलफुलहरू, अनि त्यसरी सागसब्जीहरू, त्यसपछि गएर तपाईँको सलादहरू जति धेरै खायो त्यति के हुन्छ, दिसा सर्लक्क जान्छ, त्यो समस्या हुँदैन।
सलादहरू, झोलिलो कुरा पनि राम्रै हो नि सर, झोलिलो वस्तु।
ओ झोलिलो सुक्खा खाना भएन, मेन कुरो सुक्खा खाना भएन।
सुक्खा खाना भएन। हजुर
अनि यसकोमा मकैको आटोहरू, फापरहरू होइन, यिनीहरू पनि राम्रो हुने भयो।
हजुर हजुर,
यसलाई अब अलि गाह्रो छ होइन, यसरी गर्दाखेरि यो मलद्वारलाई हो यहाँ यो समाते पनि हुन्छ, केही फरक पर्दैन।
यसरी गर।
तपाईँको त आडमा चाहिँ पाउनु भएको छ यो है, यो सनजी, यो यसले गर्दाखेरि दिशा गरेर हेर्नु, याद गर्नु होला, दिशा गरेर खुम्चिन्छ
हजुर हजुर, खुम्चिन्छ।
है। यो दुई चारवटा एक्सर्साइज धेरै पर्दैन, दुई चारवटा एक्सर्साइजहरू गर्ने होइन। खानेकुराहरू अहिले सलाद भनियो, त्यसपछि गएर यो तपाईँको चाहिँ फलफुलहरू भनियो, अहिले बुवाले भन्नुभयो झोलिलो चिजहरू भयो त्यो।
झोलिलो चिजहरू।
र अर्को
अनि पानीको मात्रा पनि बढाउनै पर्दो रहेछ, बढाउनु पर्ने।
हो पानीको मात्रा पनि बढाउनु पर्यो, पानीको मात्रा एकदमै।
हजुर हजुर,
र त्यति मात्रै नभएर सनजी, हामीले त अब सिकिरहेछौँ सूर्य नमस्कार, यो एक्सर्साइजले पनि के गर्छ भन्दा बुवा बिहानमा हिँड्ने डुल्ने यी योगाहरू हिँड्नुहुन्छ, कति हिँड्नुहुन्छ?
म हिँड्छु म बिहान। मेरो सवारी साधन साइकल पनि प्रयोग गर्दिनँ मैले, पुरै हिँड्ने हो।
गर्नुहुन्न, हिँड्ने हो है एकदमै
अलिक टाढा भए अब लोकल गाडी, मेरा घेरा भएछ भने ऊ अटो।
है। उमेर कति भयो बा?
73 हो।
आहा, ल हेर्नुहोस्, 73 वर्षको उमेरमा सनतजी उहाँको अनुहार हेर्नुहोस्,
हजुर
जवान हुनुहुन्छ।
जवान जस्तो हेर्नुहोस् त, हेर्नु त, 73 वर्षको उमेरमा। आहा हा, सनतजी तपाईँले सूर्य नमस्कार बिस्तारै सिक्न लाउनु भयो त, यो हरेकमा काम लाग्छ।
हजुर
यो मेन कुरो के हुन्छ भन्दा तपाईँको, अनि तपाईँ पनि पाइल्स भएको थियो अनि वैदिक आयुर्वेदमा गएर उपचार गरेर ठिक हुनुभयो, तपाईँको रगत जाने समस्याहरू थियो भन्नुभएको थियो, यो के के गरेर ठिक भयो हामीलाई भन्नुहोस् त, यत्तिकै उभिएरै भन्नुहोस्, हामी एक्सर्साइज गर्छौँ, भन्नु त के के गर्नुभयो?
हजुर हजुर,
बस्नु हजुर, बस्नु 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 बस्नु, हामीले एक्सर्साइज गर्छौँ, हजुरले पनि पछि पछि सिक्नु होला।
म बसौँ।
भन्नुहोस् त हजुरले के थियो समस्या, के थियो, के गरे?
समस्या दिशा गरिसकेपछि रगत जाने, धेरै कन्न नआउने, छ्वाट्ट धोइहाल्नु पर्ने,
हजुर हजुर,
त्यस्तो किसिमको समस्या थियो।
ए अनि त्यो हुँदा के के गर्नुभयो तपाईँले उपचार?
उपचार आयुर्वेदमै म सुरुमा गएँ, अरू एलोपेथिक दबाई मैले कुनै पनि सेवन गरिनँ।
सुरुमै जानुभयो है, उपचार हुने बित्तिकै जानुभयो?
सुरुमै हुने बित्तिकै 3 दिन के रगत गयो, म चौथो दिनै गएँ।
ए
अनि गएर सल्लाह दिनुभयो, झोल नभएर धुलो, ट्याब्लेट औषधिहरू दिनुभयो, अब त्यो मलद्वारमा लगाउने मलम दिनुभयो, जे भन्नुभयो मैले सबै गरिसकेपछि 3 महिनाको कोर्समा त म पूर्ण रूपेण आराम।
हजुर, कति कति समय औषधि सेवन गर्नुभयो?
3 महिना गरेँ।
3 महिना खानुभयो? हे तेरिका, हजुर त बाबा खतरै हुनु, एक हप्तामा समस्या आएको 3 महिना औषधि खानुभयो। हामी यही छ कि एउटा कुरो के गर्छौँ भन्दा मान्छेले उपचार गर्ने कुरामा अब उहाँ 2-4 वर्षदेखि चाहिँ बिरामी भएको छ, आयुर्वेदिक औषधि एक हप्ता खाए ठिक हुनु पर्यो,
हजुर हजुर हजुर, ठिक हुनुपर्छ उनीहरूलाई, अनि त कसरी हुन्छ भन्नु त, यही त तालमेल मिलिरहेको छ,
15 दिन त के छ भन्दा शरीरमा औषधि भिज्नै लाग्छ।
भिज्नै लाग्छ।
हजुरलाई थाहा रहेछ।
त्यो एकदमै नि, म
सनजी नमस्कार। नमस्कार।
यो त एउटा
त एलोपेथीको औषधि नै नखाने भन्ने खाले मान्छे हो।
त है आयुर्वेदिक सबै एलोपेथिक दबाई, एलोपेथिक भनेको के त भन्दा मात्रै दबाउने,
आयुर्वेदिक एलोपेथिक छोडेँ, दबाउने मात्र काम, छिट्टो दबाइदिने, अनि मान्छेले के भन्छ विश्वास, म ठिक भएँ।
त्यसले अरू के ठिक भए। तर वास्तवमा
तत्कालमा मात्रै ठिक भएर भएन, दीर्घकालमा ठिक हुनु पऱ्यो होइन।
दीर्घकालीन हुनु पऱ्यो।
अब यो पाइल्सको लक्षणको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। पाइल्स चाहिँ कति प्रकारका हुन्छन् र कस्ता कस्ता पाइल्स चाहिँ आयुर्वेदिकबाट सन्चो भएको यहाँले पाउनु भएको छ त?
यस्तो छ सनजी, यो खास गरेर पाइल्स भनेको धेरै किसिमका हुन्छन् होइन। अब आयुर्वेदमा त के छ भन्दा पाइल्स त यति राम्रो हुन्छ उपचार।
वैदिक आयुर्वेदमा सबैभन्दा के भनिन्छ भने पाइल्सको सफलतापूर्वक निको बनाइन्छ भन्ने किसिमका कुराहरू पनि सुन्न आउँछन्।
हजुर सनजी,
यो कतिको प्रभावकारी छ त यो कुरा?
अब यस्तो उहाँ वैदिक आयुर्वेदमै जानुभयो अब हो, उहाँ उदाहरण हुनुहुन्छ, प्रत्यक्ष प्रमाणम, प्रत्यक्ष जस्तो प्रमाण अरू केही पनि छैन, होइन बुवा? तपाईँ आफै गएर उपचार गर्नुभयो होइन?
म स्वयं आफै गएर सल्लाह लिएर मैले उपचार गराएँ।
आफै गएर हो। भनेपछि आयुर्वेदमा त र वैदिक आयुर्वेदमा त यति राम्रो उपचार छ कि जहाँ कि तपाईँको पाइल्सको जस्तो सुकै समस्या पनि ठिक हुन्छ।
पाइल्सको कस्तो कस्तो अवस्थामा आएका बिरामीहरूलाई चाहिँ वैदिक आयुर्वेदले निको बनाएको तपाईँले पाउनु भएको छ?
यस्तो छ कि तपाईँको एकदमै लास्ट स्टेजका बिरामीहरू आएका पनि अब त्यो यस्तो हुन्छ, तपाईँको दिशा घरै बाहिर निस्किने है, दिशा गरिसकेपछि बाहिर निस्किने, त्यसलाई भित्र हाल्नुपर्ने, हालिसकेपछि फेरि पनि बाहिर निस्किने, त्यस बाहिर निस्किने र हारिसकेपछि पनि बाहिर निस्किने, र त्यो पछि गएर क्यान्सरको रूप लिने पनि अहिले पाइल्सका क्यान्सरका बिरामीहरू पनि धेरै निस्किसकेका छन्।
त्यो भनेका कस्ता खालका बिरामीहरू? प्रत्येक पटक दिशा गर्दाखेरि बाहिर निस्किने बढिरहेको अवस्था छ।
त्यो हिसाबले गर्दाखेरि यो देख्दा सामान्य देखिन्छ तर यो ठुलो विकराल अवस्थाहरू लिन्छ। र अर्को कुरो के हुन्छ भन्दा पानीमा बस्नुभयो कि भएन, सिजबाथ भन्छ होइन, सिजबाथ, पानीमा बसेर त्यसपछि दिशा घरलाई टाइट गर्ने हो।
होइन, गरम पानीले सेक्ने भन्नुभयो सरले र मैले हल्का सेकेको,
कसरी सेक्नुभयो?
मनतातो पानी बनाएर खप्न सक्ने चाहिँ उहाँले प्रविधि जो भन्नुभयो त्यही अनुसार मैले सेकेँ, गरेँ नि।
गर्नुभयो है?
जे जे भन्नुभयो म अक्षरश सबै गरेँ। म टिचरबाट रिटायर पेन्सनर हो।
ए पेन्सनर,
स्वास्थ्य शिक्षा पनि विद्यार्थीहरूलाई पढाउने, नियमित आहार विहारमा रहनुपर्छ।
ए पढाउने,
म पूर्ण रूपेण शाकाहारी हुँ।
शाकाहारी
मदिरा जीवनमै सेवन गरिएन, चाख्ने कस्तो हुन्छ भन्ने प्रयोगमा पनि आएन र माछा
गरिएन
चक्रजी, एउटा
मासु कुनै पनि होइन।
होइन। त्यही भएर त उहाँ अहिले 73 वर्षको उमेर होइन, कति भन्नुभयो?
कुरा अचम्मको कुरा,
73 भन्नुभयो होइन वर्षको उमेरमा हेर्नु त।
73। अब वैशाख 28 गते म 74 प्रवेश, 73 पुरा भयो।
एउटा कुरा चाहिँ सोध्न मन लाग्यो।
हजुर सुन्नु
जस्तो कि माछा मासु खाँदा चिल्लो यताउति बाट चाहिँ पाइल्सको सम्भावना बढी हुन्छ भनेर भनिन्छ, उहाँले त केही पनि प्रयोग गर्नु हुँदैन रहेछ। एउटा शाकाहारी जस्तो मान्छे, पहिलेदेखि शाकाहारी, माछा मासु नखाने मान्छे, उहाँले चाहिँ किन हो?
होइन?
अब यस्तो छ, यो खास गरेर के छ भन्दाखेरि जस्तो तपाईँको कहिलेकाहीँ खानेकुराहरू सुक्खा चिजहरू पऱ्यो होइन, खानेकुराहरूमा जस्तो हामीले सलादहरू फलफुलहरूको मात्रा बढाउनु पर्ने थियो बढाइएन होइन, अनि एक्सर्साइजहरूको कमी भयो भने हुन्छ।
हजुर।
त्यो टाइमिङमा खाना नखाँदा पनि।
तर यति मात्रै हो कि उहाँ माछा मासु खाएको भए उहाँलाई आज 3 महिनाको उपचारले हुन्थेन र त्यति सामान्य खालको हुन्थेन, उहाँलाई कठिन हुन्थ्यो। फेरि।
वर्षौंदेखि ऋषिमुनिको अनुसन्धान, अवलोकन, अध्ययन, ध्यान, तपस्या र प्रयोगबाट उत्पत्ति भएको आयुर्वेद विज्ञान आज 21औं शताब्दीमा आइपुग्दा संसारकै पुरानो र गौरवशाली इतिहास भएको सफल उपचार पद्धति बन्न पुगेको छ। झन हाम्रो देश नेपाल र नेपालीसँग त आयुर्वेद उपचार पद्धतिको परम्परा सांस्कृतिक र भौगोलिक रूपमा पनि देखिन्छ। आफ्नै स्वदेशी भूमिमा उत्पादित जडीबुटीहरू वैज्ञानिक प्रयोग सँगसँगै बिना साइड इफेक्ट बिरामीको उपचारमा पाएको सफलता, जीवनमा आएको खुसी र परिवर्तनले गर्दा आयुर्वेद उपचार पद्धतिमा आकर्षण दिन प्रतिदिन बढ्दो छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 80% भन्दा बढी नेपालीले आयुर्वेद औषधि सेवन गरिरहेका छन्। तसर्थ कोरोनाको भयावह अवस्थामा पनि नेपाल र नेपालीलाई कुनै किसिमको क्षति गर्न सकेन। आज विश्वभरिकै मानिसहरू आयुर्वेद उपचार पद्धति यानि कि नेचुरल उपचार पद्धतितिर गइरहेका छन्। जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ।
मेरो समस्या पाइल्सको खुनहरू एकदम बग्थ्यो, दिशा गरेर बस्दा बस्दा चाहिँ खुन बग्थ्यो। अनि पछिको समयमा करिब 2 वर्ष क्रस भइसकेपछि मासु पलाएको अवस्था थाहा भयो। पीडा त एकदम थियो नि मनमा, अरू अरूसँग अब हाँस्ने खेल्ने मन हुँदाखेरि पनि अब रोग एकैतिर आफ्नो मनमा छ त आफ्नै मनमा छ नि, अब भन्न पो हुँदैन, अब सबैतिर खुल्दै हिँड्नु पो भएको छैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम खेमबहादुर समय मगर, उमेर मेरो 28 वर्ष भयो। मेरो पाइल्सको समस्या मेरो लगभग योभन्दा 3-4 वर्ष अगाडि पनि त्यस्तो भयो, समस्या देखा परेको। सुरुवाती अवस्थामा यस्तै खुन मात्रै आउने गर्थ्यो। अनि पछिको समयमा करिब 2 वर्ष क्रस भइसकेपछि मासु पलाएको अवस्था थाहा भयो। कमजोरीपन मैले धेरै महसुस पाएँ।
अलिकति आफू हिँड्न पर्दाखेरि पनि अलिकति कमजोरी लाग्ने, अब शरीर पनि अलिक कमजोरी के मान्छे शरीर देखे जस्तो देखे पनि धेरै पहिलाभन्दा धेरै नै कमजोरी भयो। पीडा त एकदम थियो नि मनमा, अरू अरूसँग अब हाँस्ने खेल्ने मन हुँदाखेरि पनि अब रोग एकैतिर आफ्नो मनमा छ त आफ्नै मनमा छ नि, अब भन्न पो हुँदैन, अब सबैतिर खुल्दै हिँड्नु पो भएको छैन। अब अरूसँग यसो घुलमिल हुन पनि झ्याउ लाग्ने, अलिकति विरक्त लाग्ने, आफ्नो पीडा आफैसँग थियो होइन। औषधि सेवन मैले जडीबुटी अलिकति पहिला गरेको थिएँ, तर यति ठुलो हस्पिटलमा गएको थिएन, म गरेको थिएन, कहीँ पनि गइनँ। सिर्फ मैले त्यो गाउँतिरको लामा धामी हुन्छ नि, तिनीहरूले त जडीबुटी नै चलाउँछ होइन, उहाँको उसबाट मैले चलाएको थिएँ दबाई अलिअलि, उहाँले दिनुभएको, उसले पनि ठिक भएन। त्यसपछि अब यसरी त हुँदैन, अब दबाई गर्न पर्ला भनेर चाहिँ सोच गरेर गर्दा गर्दा चाहिँ नि यो वैदिक आयुर्वेदको मैले धेरै एफएममा सुनेँ। म अब गाउँमै हुर्केको मान्छे, म जडीबुटी पहिलेदेखि खाएर आएको मान्छे, त्यही भएर यसमै जानुपर्छ एकचोटि, म यसमै गएर हेर्छु भनेर चाहिँ नि नारायणघाट वैदिक आयुर्वेद हस्पिटलमा गएको। डक्टरले हेरिसकेपछि उहाँले भन्नुभएको थियो यो तपाईँको नाका के अरे छरसुत्र नगरी हुँदैन, यो दबाई सुई लाएर दबाईले तपाईँको सुक्दैन, यो हुँदैन, यो तपाईँको छरसुत्र गर्नुपर्छ, काटेर फाल्नुपर्छ भन्नुभयो। त्यो मासु मात्रै पलाएर बाहिर निस्केको थियो। अब ठिक हुनुपर्छ सर, अब जे गरे पनि गर्नुहोस् भनेर भन्ने। त्यो त्यति भनेपछि त्यहाँबाट रिपोर्ट आउनुपर्छ, तपाईँको यत्तिकै गर्नु मिल्दैन, तपाईँले आज रगत छोडेर जानुहोस् अनि भोलि के हुन्छ तपाईँलाई रिपोर्ट आएपछि हामी बोलाउँछौँ भन्नुभयो। अनि अर्को दिन गएर बल्ल छरसुत्र गरे। त्यहाँको चाहिँ नि अब आयुर्वेदिक भनेपछि अलिक कडै हुँदो रहेछ दबाईको लागि। काम पनि छिटै भयो, लगभग एक हप्तामा लगभग त्यो घाउ झरेर पनि सन्चो हुँदै गयो। अब खुन बगेको त्यस्तो पीडाबाट चाहिँ नि भोगिरहेको मान्छे होइन, अब एकछिन दुखाइको लागि त खप्नु पऱ्यो। त्यस कारण गर्दा गर्दा अब त्यो ठिक हुँदै गएपछि बल्ल अब शान्ति मिलेपछि ओ बल्ल मैले यो रोगलाई जितेँ जस्तो लाग्यो भनेर चाहिँ उयो भयो। अहिले चाहिँ एकदम धेरै हल्का, आफूले जहाँ जहाँ के गर्न मन लाग्यो पनि आँट आउँछ, जे गर्न उस गर्न पनि आँट आउँछ, त्यस्तो छैन अहिले। पहिला अहिलेको अवस्था मलाई एकदम फ्री, पहिला जस्तो छैन। मेरो पहिला पाइल्सको रोग थियो, त्यस रोगबाट म अहिले मुक्त भइसकेँ।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934। भनेपछि खानपिनको समय तालिका पनि मिलाउन आवश्यक रहेछ।
आवश्यकता छ।
अनि जस्तो चियाहरू दुधमा
हो, दुधमा चिया, दुध हालेको चियाहरू भयो। अनि हामीले चाहिँ तपाईँको यो बट्टाको अचारहरू, बट्टाबन्द अचारहरू भयो होइन,
अचारको त निषेध, तयार गरेर खाने डेली।
हो डेली है
मैले राखेर त्यो लप्सी कुनै पनि राखेको अचार नखाने, श्रीमतीलाई पनि भन्दै म पनि नखाने, फ्रेस बनाएर खाने।
है नखाने है, फ्रेस। 73 वर्ष भन्नुभयो होइन, ल हेर्नुहोस् 73 वर्ष भनेको यो उमेरमा पनि अनुहार हेर्नुहोस् कस्तो छ शरीर,
73 वर्ष।
चमक छ।
चमक छ, एकदमै राम्रो छ नि होइन।
हजुर हजुर।
त्यो हिसाबले गर्दा
औषधि फेरि एलोप्याथी पनि नलाग्ने, तुरुन्तै आयुर्वेद औषधि सेवन
ल हेर्नुहोस् हरेक चिजमा आयुर्वेदिक औषधि सेवन गर्ने र वैदिक आयुर्वेदमा गएर उहाँ अहिले पाइल्स एकदमै राम्रो भएर निर्मूल भएर आएर मात्रै सामान्य थियो उहाँको, मात्रै रगत जाने केही होइन।
गर्ने।
अनि सिजबाथ भनेको पानीमा बस्नुभयो कि के गर्नुभयो,
होइन, तातो पानीले सेके।
सेक्नुभयो त त्यो एकदमै ठिक छ। अझै पनि के हुन्छ भन्दा तातो पानी राख्ने, त्यसमा दिशा टाइट पार्ने छोड्ने, टाइट पार्ने छोड्ने गर्ने हो सिजबाथ भन्छ, त्यो गर्नुभयो ठिक छ, त्यो गर्नु भएको रहेछ, धेरै राम्रो भयो।
हजुर।
सनतजी के छ,
अब यो पाइल्सको लागि अब कयौँ बिना अपरेसन पनि उपचार सम्भव छ भनेर भनिएको छ। के छ त हाम्रो वैदिक आयुर्वेदमा कस्तोलाई चाहिँ अपरेसन गर्नुपर्ने स्थिति आउँछ हाम्रोमा, र कस्तोलाई नगर्नुपर्ने अवस्था आउँछ?
सामान्य रूपमा सबै खालको बिरामीहरूलाई अपरेसन गर्नु पर्दैन, तर एउटा कुरो के कस्ता खालकालाई गर्नुपर्ने हुन्छ भन्दा जसको धेरै समयदेखि अगाडिबाट त्यो समस्या छ र उपचार पनि धेरै समयपछि गर्नुभएको छ, त्यो भएर त्यो एकदमै जक्रिएको छ भने त्यसको औषधिले केही कम त हुन्छ तर पुरै हुँदैन।
छारसूत्र
त्यसलाई चाहिँ छारसूत्र गर्नुपर्ने, अरू विधिहरू गर्नुपर्ने।
यो क्षारसूत्र विधि भनेको खास कस्तो, कति
छारसूत्र भनेको एउटा कुरो के छ भन्दाखेरि त्यसलाई चाहिँ एउटा सामान्य रूपमा औषधिको एउटा धागो जस्तो हुन्छ, त्यसले त्यो भागलाई बाँधिदिने हो, बाँधेर त्यो भागलाई फालिदिने हो।
जुन डल्लो झुन्डिएको हुन्छ,
हो झुन्डिएको हुन्छ त्यसलाई फालिदिन्छ र त्यसले के गर्छ भन्दा बिस्तारै घाउहरू त्यसले नै त्यसमै औषधि हुन्छ, त्यसैले नै के गर्छ सुकाइदिन्छ त्यसलाई।
अच्छा, भनेपछि त्यस्तो अवस्था छ यदि कसैको मासु झुन्डिरहेको छ भने पनि क्षारसूत्र विधि गर्न डराउनु परेन।
त्यसलाई भन्छ। एकदमै एकदम केही त्यो सामान्य कुरा हो, त्यसलाई डराउनु पर्ने पनि हुँदैन।
कति मान्छे डराउनुहुन्छ नि त, यो कति दिनसम्ममा मान्छेलाई चाहिँ क्षारसूत्र गरेको कति दिनसम्ममा सन्चो भएर हिँड्न सक्छ?
डराउनुहुन्छ त्यसलाई केही मान्नै पर्दैन। यस्तो खास अवस्था हेरेर हुन्छ। कसैको 15 दिनमै ठिक हुन्छ, कसैको महिना दिन, कसैको 3 महिना, कसैको 6 महिना, वर्ष दिन पनि लाग्न सक्छ। मैले देखेको छु कोही बिरामीहरू रेगुलर वर्ष दिन पनि आएको मैले देखेको छु। त्यो हिसाबले गर्दाखेरि अवस्था हेरेर हुन्छ। र मेन कुरो के छ भन्दाखेरि हामीले मेन कुरो के छ भन्दाखेरि माछा मासु उहाँले त खाँदै खानुहुन्न होइन, अमिलो अचार, गेडागुडीहरू सुक्खा चना केराउ यस्ता गेडागुडी सुक्खाहरू चिजहरू खाने।
खाँदैन खाने।
र अर्को कुरो के छ भन्दाखेरि सबभन्दा बढी मात्रामा तपाईँको चाहिँ अलिकति बढी मात्रामा चाहिँ हामीले कस्तो छ भन्दाखेरि काँचो चिजहरूको कम सेवन गर्ने गरियो भने यस्तो समस्याहरू हुने गर्छ। र अर्को एक्सर्साइजहरू जस्तो के हुन्छ भन्दा हामी तपाईँ एकदमै हिँड्नुभयो डुल्नुभयो भने हाम्रो आन्द्रा पनि तल खस्छ, दिशा पनि तल जान्छ।
हजुर, जान्छ,
अब जब तबक्क बस्यो भने त आन्द्रा पनि चल्दैन, दिशा रहिरहन्छ, त्यो पछि सुक्खा हुन्छ र दिशा घरबाट जाने बेलामा त्यसले के गर्छ, घाउ बनाउँछ, अनेक किसिमको समस्याहरू ल्याउने गर्छ।
चल्दैन, रहिरहन्छ,
अब यो योग र प्राणायाम चाहिँ पाइल्सको लागि नै विशेष गरेर कुन कुन योग र प्राणायाम चाहिँ गर्नै पर्ने हो?
मैले अहिले देखाइहालेँ। एउटा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि अश्विनी मुद्रा, दिशा घरलाई टाइट पार्ने छोड्ने 5 मिनट जति गर्ने होइन।
टाइट पार्ने छोड्ने,
अनि अर्को कपालभाती,
कपालभाती गर्ने।
अर्को बाह्य पेट खोक्रो पार्ने, मलद्वारलाई माथि गर्ने, तिनवटा प्राणायामहरू भए। र एक सामान्य रूपमा एक्सर्साइजहरू अहिले मैले सूर्य नमस्कार देखाएँ। सूर्य नमस्कार त हरेक रोगको लागि फाइदाजनक छ, जसले नि मैले अहिले तपाईँलाई देखाएँ।
जसले पनि गर्दा भयो।
अरू के छ त्यस्तो केही छ?
होइन, अरू ठिक छ। अब उहाँको परिचय,
हजुरको परिचय एकचोटि दिनु पऱ्यो। उहाँ चाहिँ एउटा एकदमै अहिले तपाईँले उहाँको बारेमा सुनिहाल्नुभयो, हाम्रो दिननाथजी होइन, दिननाथ बुवा हुनुहुन्छ। हजुरको आफ्नो परिचय पनि एकचोटि दिनु पऱ्यो।
हजुर नमस्कार। वैदिक आयुर्वेदबाट आउनुभएका सञ्चालकज्यूहरू, उहाँको जति पनि परिवारका सदस्यहरू आउनुभयो। मेरो नाम दिननाथ शर्मा सुवेदी, मेरो पहाडघर बागलुङ जिल्ला जैमिनी नगरपालिका वार्ड नम्बर 9, साबिक पैयुँ थन्थाप गाविस 5 पर्थ्यो, अहिले जैमिनी 9 र जिमिरे भन्नेमा मेरो घर पर्छ। मलाई कहिलेकाहीँ 6 वर्ष भयो यहाँ झरेको, एकाध दौडधुप बढी भयो, पानी पिउने पानीको सङ्ख्या कम भयो, सुक्खा खाना भयो, कहीँ पूजापाठमा व्यस्त रहियो भने त्यो दिशाबाट रगत आउने गर्थ्यो। सामान्य एलोपेथिक औषधिले मैले उहाँ निराकरण गरेँ। यहाँ झरिसकेपछि मात्र गत साल यो 81 साल पुस माघ महिनामा मलाई सुरुवात देखिएको थियो र 3 महिना लगातार औषधि सेवन गरेर अहिले म पूर्ण रूपेण ठिक छु। कुनै प्रकारको मलाई समस्या छैन। मैले अनुभव गरे अनुसार प्रशस्त पानी पिउनु पर्ने अनि झोलिलो कुराहरू, रस भएको तरकारी दालहरू चाहिँ खाने र माछा मासु मैले सेवनै गर्दिनँ र चिया कफीको मात्रा पनि कमै प्रयोग गर्ने, सुक्खा खाना कम खाने, खाँदै नखाने होइन, कम खाने र पानी प्रशस्तै। मलाई विक्रम सम्वत 2055 सालमा पत्थरी बिमार भएर म त्यो पत्थरी बिमार पनि औषधिबाटै मेरो हटाएको थिएँ मैले र मलाई पानी पिउनेमा आदत बढी छ र यसलाई म अब दोस्रो पटक बल्झिन नदिने प्रण गरिराखेको छु।
हजुर हटाउनु भयो है, प्रण गर्नुभयो
र त्यहीँ आयुर्वेदमै सरले मलाई क्लास लिनुभयो र वैदिक आयुर्वेदमा सरले भन्नुभएको थियो र 90% बिमार व्यक्ति आफैले उत्पन्न गराइन्छ र 10% कुनै वंशानुगत गुण र अन्य कारणबाट हुने हो।
कहाँ? वैदिक आयुर्वेदमा? ए अँ
हाम्रो आहार विहार मिलायौँ भने हामी बिरामी नै परिँदैन भन्नुभयो। त्यो मलाई 100% विश्वास लाग्यो र बिरामी भएँ।
हो जस्तो लाग्यो है।
मलाई पेट दुख्यो, अपरेसन गर्नु पर्यो, यो भन्नै पर्दैन। आफ्नो शरीरको ख्याल अर्काले राखेर कसैले हुँदैन, श्रीमतीले हुँदैन, बाबाले हुँदैन, आमाले हुँदैन।
भन्नै पर्दैन, आफैले गर्ने।
जति ख्याल गर्नुपर्छ। म पढालेखा टिचरको हैसियतले मैले पूर्ण रूपेण म आफ्नो स्वास्थ्यलाई आफै निर्माण गरेको छु र मैले छिमेकीहरूलाई, नेराघरा आफ्ना सन्ततिहरूलाई पनि मैले पूर्ण सल्लाह दिन सक्षम छु।
हो एकदम एकदम।
म जस्तै बन, शाकाहारी बन, नियमित आहार विहारमा रहु भनेर मैले क्लासै लिन सक्छु र मैले उनीहरूलाई शिक्षा दिन्छु र म आफू बल्झिने त मलाई शङ्कै लाग्दैन।
बना बना सँगै लाग्दैन। एकदम एकदम।
ल, यसरी पूर्ण आयुर्वेदमा मेरो पूर्ण विश्वास छ। वैदिक आयुर्वेद संस्थालाई नै म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उहाँले भन्नुभयो जस्तै पाइल्सबाट उहाँलाई चाहिँ पूर्ण चाहिँ आरोग्यता प्राप्त भइसकेपछि उहाँले खुसी यसरी व्यक्त गर्नुभयो। यो जुन हाम्रो यो हजुरले यो अभियान लिएर हिँड्नुभएको छ, बिरामीको घर घरमा जाने र उहाँहरूको सफलता प्राप्त भएको सफलताहरूलाई आम पब्लिकमा सेयरिङ गर्ने जुन यो चाहिँ तपाईँको अवधारणा छ, यो अवधारणाले चाहिँ अरूप्रति बिरामीहरूलाई कस्तो सन्देश देला जस्तो लाग्छ?
यस्तो छ, खास गरेर के छ भन्दा अहिले हामी कस्तो छ भन्दा रोग लागेपछि अब मलाई यही रोगले खाने भयो भनेर चिन्ता गर्ने अहिले मान्छेको बानी छ। उहाँहरूको घरमा आएर हामी यसरी उहाँहरूसित भलाकुसारी गरिसकेपछि मान्छेहरूलाई के हुन्छ भन्दा उत्प्रेरणा जागिरह्यो, ए रोग त सन्चो हुँदो रहेछ है,
चिन्ता गर्नु हुँदैन बिल्कुलै।
बिल्कुलै चिन्ता गर्नु भएन,
उपचारपछि म ठिक हुन्छु भन्ने आत्मविश्वासका साथ जानु पर्यो, त्यहाँ ढुलुले भएर गएर हुँदैन।
ठिक हुन्छ भन्ने हो।
यो
एकदमै एउटा कुरो के छ भन्दा तपाईँ चिन्तामा हुनुहुन्छ भने चिन्ता फालेर रोग सबै सन्चो हुन्छ। एउटा कुरो के छ भन्दा पुऱ्याउँछ भने जस्तो होइन।
चिन्ताले चितामा पुर्याउँछ भने
एउटा कुरो कस्तो हुन्छ भन्दा तपाईँको जन्मौटै आएको त्यो आयो आयो, जुन पछि जन्मिसकेर आएका रोगहरू हुन्छन् ती सबै सन्चो हुन्छन्।
आएका रोगहरू असन्चो बनाउन सकिन्छ।
ती चाहिँ एकदमै आउन जाने छ भने जान पनि जाने हो।
क्यान्सरै किन नहोस् हजुरको फर्स्ट सेकेन्ड स्टेजमै पत्ता लाग्यो भने
क्यान्सरै किन पत्ता लाग्यो भने
शरीर आफ्नै
पुरै निर्मूल पार्न सकिन्छ।
पुरै निरोग
शरीरले त्यसलाई हिल गर्छ।
किन नगर्नु, गर्छ, डराउनै पर्दैन।
हिल गर्छ है, गर्छ। त्यो हिसाबले डराउनै पर्दैन।
अब जो पाइल्सको रोगीहरू हुनुहुन्छ, देश विदेशमा जतासुकै नेपालीहरू छरेर रहनुभएको छ, त्यहाँ हुन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ चितवनमा त लायन्स चोकमा आउने सल्लाह दिनुहुन्छ भने अन्त हाम्रो सेवाहरू कहाँ कहाँ उपलब्ध छ, पाइल्सको लागि कहाँ कसरी भेट्ने, कसरी परामर्श लिने, यो जानकारी दिनु न।
हाम्रो सामाजिक सञ्जालहरूमा तपाईँले नम्बरहरू भेटिहाल्नुहुन्छ, वैदिक आयुर्वेद भनेर लेखेको त्यहाँ देख्नुहुन्छ, त्यहाँ तपाईँहरूले कन्ट्याक्ट गरेर आफ्नो जहाँ पाइपर्छ त्यहाँ आउन सक्नुहुन्छ। अनि हजुर चाहिँ कसरी हामीहरूको वैदिक आयुर्वेदमा आइपुग्नु भयो, अलिकति थोरै तपाईँले हामीलाई त्यति याद गराइदिनुहोस्, कसरी कहाँ मार्फत आउनुभएछ?
फेसबुक सञ्जालमा र टिभीमा जब कार्यक्रमहरू आउँछ अत्यन्तै रोचकताका साथ मैले ग्रहण गर्ने हेर्ने गर्दथेँ।
ए
अनि फोन नम्बर पनि त्यहीँबाट लिइराखेको थिएँ।
त्यही लिनुभयो,
र जब मलाई बल्झियो म अन्त जान हुँदैन, आयुर्वेदमै जानुपर्छ, पाएक पर्ने फेरि गैँडाकोट 14मा घर छ, अब नारायणघाट लायन्स चोकमा अफिस छ। म त्यसरी लालायित भएर गएको, कसैले भनेर होइन, स्वविवेक मेरो प्रयोगले गएँ।
प्रयोगले गर्नुभयो। खुसी लाग्यो बुवालाई एउटा आज। अनि उहाँ एउटा कुरो के छ भन्दा अझै रमाइलो एउटा रोचक कुरा है सनजी, उहाँ एउटा स्वास्थ्यको एउटा टिचर पनि हुनुहुँदो रहेछ, स्वास्थ्य सम्बन्धी ख्याल पनि आज 73 वर्षको उमेरमा यतिको।
अत्यन्तै ख्याल गर्ने,
र अर्को कुरो मर्निङ वाक पनि बिहान, तपाईँ पनि मर्निङ वाक बिहान खुब गर्नुहुन्छ होइन?
हो, म गर्छु, विगत 10-12 वर्षदेखि रेगुलर गरिरहेको छु।
है मर्निङ वाक।
तर यसको बेनिफिट चाहिँ के रहेछ भन्नुहुन्छ भने तत्कालै चाहिँ म गरेको 2 महिना 3 महिना 1 वर्षमा आएन, तर अहिले आएर चाहिँ यसलाई बेनिफिट मलाई भएको महसुस भइरहेको छ।
हजुर हजुर,
त्यही भएर निरन्तरता कुनै पनि चिजको लागि
अब यसमा चाहिँ योग पनि प्लस गर्नु होला,
निरन्तरता दिनुपर्छ। हजुर हजुर।
योग पनि।
हिँडाइलाई पनि गरेर तपाईँ जति अहिले स्मार्ट हुनुहुन्छ त्यसमा अर्को स्मार्ट, मैले अहिले तपाईँलाई सूर्य नमस्कार देखाएँ नि, यो बुवालाई गिफ्ट ल्याएको पनि हो यो होइन? सूर्य नमस्कार चाहिँ गर्नु होला, तपाईँ किन युवा जस्तो हुनुहुन्छ। यो 1 2 3 4 12वटा हुन्छ, 5 6 7 8 9 10 11 12 है यो है।
9, 10।
ल बुवालाई आज हामीले आउँदाखेरि एउटा गिफ्ट केही दिउँ भनेर ल्याएका छौँ। यो वैदिक आयुर्वेदमै को यो दीर्घायु चूर्ण भन्ने हजुरलाई उठ्नु एकचोटि यसो उठ्नु, ए यही गर्नु हो?
गत साल मैले सेवन गरेकै औषधि अत्यन्तै परिचित छु नि।
ए ल ल ल, झन् सजिलो भयो है।
हजुर, हस्, धन्यवाद।
ल उहाँलाई आज हामीले फेरि पनि भेट्न पाइयोस् बुवालाई।
फेरि पनि आउन पाइयोस्। हजुर एकदमै ज्ञानी हुनुहुँदो रहेछ, आज ज्ञान हजुरसित।
बिचबिचमा सम्पर्क गर्नु होला, इन्टरभ्यू लिन पऱ्यो भने मेरो चाहिँ जान्छ, म अफिसमा बोलाए पनि आउँछु, हरदम म तत्पर छु।
हस् हस्, ठिक छ, एकदम ठिक छ।
आजको श्रृङ्खलामा हामीले पाइल्स सम्बन्धी कुराकानी गऱ्यौँ। आज हामीसँग शिक्षा क्षेत्रमा निकै अगाडिबाट लागि पर्नुभएका शिक्षाका अग्रणी व्यक्तित्व
हो, दिननाथ शर्मा
दिनानाथ शर्मा सुवेदी,
दिननाथ शर्मा
सुवेदीजी हुनुहुन्छ।
शर्मा सुवेदी।
सुवेदीसँग कुराकानी गर्ने अवसर पायौँ।
हजुर,
र अब के छ त
यो झोला पनि, हजुर झोला पनि भयो।
चक्रजी, अब के छ त हामी अब
ठिक छ, आजलाई कार्यक्रमलाई एकदम नमस्कार, भेट मार्ने बेला नमस्कार।
बिट मार्ने बेला भयो नि। हस् नमस्कार।